साथीहरू, गुड मर्निङ। म चाहिँ धेरै पछि भ्लगमा आउँदैछु। भ्लगमा आउनु नआउनुको कारण चाहिँ के भने अलिक बिजी नै छु ल, अलिक ओभरै बिजी छु म आजभोलि। कहिले मकै भाँच्ने, बारी सफा गर्ने, कोदो रोप्ने, के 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 काम। आज पनि कोदो रोप्न निस्किएको म। कोदो रोप्नलाई उता गोरु जोतेर सकिसकेछ, भर्खर चिया खाएर आएको। ढिलो पो हुन्छ त हौ, के भएको?
कस्तो हो र?
ए उषा, अलि छिटो रोप है, छिटो रोप। भएन, तिमी खाल्टोमा पस्यौ। मेरो मेलो मेलो मेरो कहाँ आइपुगिसक्यो। अलि उठेर, अलि छिटो बुझी जस्तो उठेर। दिउँसोको लागि खाजा मकै आजको। भित्र मकै छ कि छैन हौ बरु? हेर्दा चाहिँ मिठै होला जस्तो छ, हरियो हरियो। यति भरि भयो मकै। हाम्रो काँक्राको बोट चाहिँ यता यस्तो छ होइन, डल्ले काँक्रो यति धेरै फलिरह, किरा पनि लागेको रहेछ। यताको चाहिँ अझै पनि दुईवटा छ। अब यही काट्ने हो, खाने हो। मैले भिडियो स्टार्ट गरेको चाहिँ बिहान हो, तर म अहिले चाहिँ फेरि जोइन गर्दैछु दिउँसोको भिडियो। खाजा बोकेर आइसकेँ। खाजामा चाहिँ चिया बिस्कुट मात्रै हो। अझ तल हो खेतबारी। म चाहिँ एक ओभरै घाम लाग्यो आज, के भएको यस्तो घाममा कोदो कसरी रोप्ने? गाह्रो छ हौ, गाह्रो। खै खाना मुजी थर्मस? तपाईँले म ठिक छ।
त्यो लप्चीको बोट कहाँ सार्ने? सार्ने बेला भइसक्यो।
यो भरे त्यो चुनाले सार्यो वा।
अलिक चिसानी ठाउँमा सार्ने हो, त्यो हुँदैन त।
कहाँ छ चिसानी?
ए, किबारीमा सार्ने।
सार्नु त किबारीमा।
किन काट्ने?
ठिक छ।
ओ। ओ।
हो।
आज दिउँसोभरि चाहिँ म मकै छोट्ने काम भइरह, मकै भाँचेर भुइँमा थुपारिसक्यो। भारी हाल्दैछु, बोक्न पो सकिन्छ कि सकिन्न हो यो भारी। डोको पनि ठुलै छ भनौँ, धेरै टाढो त होइन, घरभन्दा अलिकति तल मात्रै हो। सक्नु चाहिँ सकिन्छ होला बोक्नुलाई। त्यति साह्रो टाढो भएको भए चाहिँ सक्थेन है त्यति धेरै। यस्तो हो, यति बोक्ने हो, धेरै सक्दिनँ। यता पो पाकेर बसेको रहेछ, यता बेला भएको छैन। यता बाटो रहेछ तलतिर हाम फाल्न मरिन्छ कि क्या हो। डल्लेको बोट पनि रहेछ यतातिर फेरि। कसरी खस्यो यो केरा? हाँ, यता नि छ फेरि केरा। केरा किन अर्कै भएछ आजभोलि, नराम्रो पो भएछ त। मैले बोक्न सक्छु त यो केरा? हत्तेरिका, बोक्न सकिने नसकिने बोकेर लानु पर्यो घरतिर। हट, पाकेर पो पाकिसक्यो, ओइ पाकिसक्यो पाकिसक्यो। अब यो पाकेको चाहिँ टिपेर खाइदिने हो यो चाहिँ। मिठो छ। ल अझबाट हाम फाल्नु पऱ्यो केरा बोकेर। ओइ हाँसीले काटेर जस्तो भएको के भएको है, त्यसै झरेको त होइन यो, हाँसीले काट्दै हो त मान्छेले। यसको लागि ठुलो अनुसन्धान गर्नुपर्ने छ। अब अनुसन्धान घरतिरै गएर हुन्छ। घरतिर कसरी हुन्छ भने यसरी बोकिन्छ।
यो त पाकेछ माथि।
पाकिया त नि पाक्ने छ त्यो त।
या उता किन
थोपो तरिका भएन अतकै आमा।
नुन लिएर आएछ कान्छी झोलो।
जेब्रा झोला छ कि छैन?
छैन हाम्रो त।
यस्तो हाम्रो र तिम्रो नभन्नु। फेरि केरा खाने बेला हामी मात्रै खाइदिएला।
कलम नि माने
मियासिम त नि
खोला यो त ये होला।
कति
चक्कुले काट्नु, चक्कु थोदा मसाले आता होला नि।
अलिकति छैन छोडिदिनु
यहाँ मुनि नै छ झन् दुईटा खात पाकेको।
त
के हो र त्यो?
नाङ्गो आएको मैले
के
कागज
केबाट बनाएको कागज?
कोलगेटको बोक्रोबाट
कोलगेट बिलो खर्नु त्यो कोही वाजीमा किन फालिदिएछ
छैन
जेब्रा झोला अरे भयो,
छैन
जेब्रा झोलामा हालेर राख्नुपर्छ, प्ल्यात्तै पाक्छ। ओहो
कलम नि।
पछि
आपले कलम
यतिकै पाक्छ अब यो केरा। ऊ झन् टुप्पो मी खान्छु आमा, म पहिला फालेर चुप्पो नसबर नि
न जाने लागि
नयाँ झरी होइन नि, चमारो झारेर करेला गाडी खबर।
म खा।
मिठो भए मिठो हुन्छ नि।
मेरो छैन
मान्छेहरूले त्यो औषधि हाल्यो केरा भन्दा यो एकदम राम्रो हो।
यो पनि पानी यो टुटाइदिउँ।
खुरी र सँगोदी जा माटो चाहिँ धोएर ल्याऊ बहिनी।
तिमीसँग अब
चप्पल लगाऊ, तिम्रो खुट्टालाई त्यो घामले पोलेको धुवाले बिस डर्छ
नुनले चाहिँ यता
भरे फेरि खुट्टा तातो भएर निन्द्रा लाग्दैन।
ए यहाँ नै छ क्या पानी।
त्यसको घरमा त सबै पाकी खाइ यसको त उयो।
के को यसको?
ल
ए पाकेन।
जेब्रा झोला चौथ्यो मियामा छले यो। हो जति पातो आफू जति रपी त। ठाडा ठुडी म मिम नानी पतरी। चिया हो छिटो गर्मीले चिया ठाउँ।
हेलो हेलो गाइज, हामी कुखुरा काटेको अवस्था।
हँ? तपाईँ ज्ञानी तल। तरकारी चाहिँ रेडी भइसक्यो बल्ल बल्ल। झोल धेरै भयो कि क्या हो, तर लोकल कुखुराको चाहिँ झोलै मिठो हुन्छ। आजको कुखुरा चाहिँ त्यही अलिक छिप्पेकै भाले थियो, त्यही भएर दुई फ्यामिली छन् त फेरि पुग्दैन, थोरैले त कहाँ पुग्छ। ल अब बिस्तारै पाकिसक्छ। भिडियो चाहिँ अन्तिम अन्तिमै भइसकेको थियो, के गर्नु खाना खाने बेला फेरि यता रक्सी उतारेर सकिया छैन, रक्सी पनि पार्दैछ। पानी पर्छ जस्तो छ आज, अलिअलि पानी पर्दैछ, सिम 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 यस्तो छ। अब हाम्रो यहाँ आँगनमै काँक्रो फल्छ, काँक्रो फल्नु आँट्यो यो त डल्लो भइसक्यो।